शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलो भक्तवत्सल भगवान को, लक्ष्मी नारायण भगवान को जय। समादरणीय श्रद्धालु भक्तजनहरू, आज 16 श्राद्धको बीचैमा पर्ने एकादशी तिथि हो, जुन एकादशीलाई इन्दिरा एकादशी भनेर भनिन्छ। हिजो मैले इन्दिरा एकादशीको व्रत कसरी बस्ने, के के गर्ने भन्ने बारेमा सम्पूर्ण कुराहरूको जानकारी गराएको थिएँ भने आज म यही इन्दिरा एकादशीको महात्म्य व्रत कथा लिएर हजुरहरूमाझ उपस्थित भएको छु। कृपया भिडियोलाई पुरा हेरेर यो पावन इन्दिरा एकादशीको महात्म्य व्रत कथा मन लगाएर सबैजनाले श्रवण गर्नुहोला। यदि व्रत बस्न सकिएको थिएन, व्रत बसिएन भने पनि यो कथा श्रद्धापूर्वक सुन्यो भने हाम्रो सकल कामना परिपूर्ण हुन्छ र हाम्रा पूर्वजहरू हामीसँग प्रसन्न हुनुहुन्छ भनेर बताइएको छ। अब विलम्ब नगरिकन आजको एकादशीको महात्म्य व्रत कथालाई शुभारम्भ गरौँ। अथ एकविंशोऽध्यायः, जुन एकादशी महात्म्यको 21 अध्याय छ, त्यसमा असोज महिनाको कृष्ण पक्षको एकादशीको पावन कथा राखिएको छ, जसमा युधिष्ठिरजी महाराजले भगवान कृष्णलाई सोध्नुहुन्छ, कथयस्व प्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्ण पक्षे तु किं नामैकादशी भवेत्। हे भगवान कृष्ण, आज पनि म हजुर समक्ष एउटा सुन्दर प्रश्न गर्दैछु, मलाई राम्रोसँगले बताइदिनुहोस् भनेर युधिष्ठिरजीले सोध्नुभयो। हे भगवान, असोज महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो, त्यो कुरो बताइदिनुहोस् भनेर सोध्नु। तब भगवान कृष्ण भन्नुहुन्छ, आश्विनस्यासिते पक्षे इन्दिरा नाम नामत। असोज महिनाको कृष्ण पक्षमा अर्थात् पितृपक्षमा पर्ने एकादशीलाई इन्दिरा नाम गरेको एकादशी भनिन्छ। तस्य व्रत प्रभावेण महापापं प्रणश्यति। जसको चाहिँ व्रत गर्नाले, जसको उपासना गर्नाले अथवा जसको कथा मात्रै श्रवण गर्नाले पनि महापापम, ठुला ठुला पापहरू पनि तत्काल समाप्त भएर जान्छ, यसमा कुनै शङ्का छैन युधिष्ठिर भनेर भगवान कृष्णले युधिष्ठिरजीलाई बताउँदै हुनुहुन्छ। अधो योनिगतानां च पितृणां गतिदायिनी। यो एकादशीको व्रत बस्ने हो भने हाम्रो अधोगतिमा गएका पूर्वजहरूको पनि कल्याण हुन्छ भनेर बताइएको छ। नतरेका पूर्वजहरू पनि तर्नेछन् भनेर बताइएको छ। पितृहरूले भगवानको दिव्य धामलाई प्राप्त गरेर खुसी हुनेछन्। यदि यो इन्दिरा एकादशीको व्रत बस्ने र आफूले व्रत बसेर त्यो व्रतको फल चाहिँ आफ्ना पूर्वजहरूलाई अर्पण गर्ने हो भने पूर्वजहरूको कल्याण हुन्छ भनेर भगवान कृष्णले युधिष्ठिरजीलाई भन्नुभयो। शृणुष्वावहितो राजन कथां पापहरां परां। हे राजन, त्यस कारणले गर्दा बडो ध्यान दिएर सुन्नुहोस् हजुरले। यो एकादशीको व्रत गर्नाले त धेरै ठुला ठुला पापहरू पनि सबै समाप्त भएर जान्छ, यसमा कुनै पनि शङ्का छैन। अति उत्कट पापलाई पनि हर्नेवाला, धेरै ठुलो ठुलो पाप कर्महरूलाई पनि समाप्त गर्नेवाला व्रत हो यो एकादशीको व्रत भनेर भन्नुभयो। त्यस कारणले गर्दा पनि सकेसम्म त एकादशीको व्रत बस्नै पर्छ। वर्ष दिनमा 24वटा एकादशी हुन्छन्, अधिक मास सहित गर्दा 26वटा एकादशी हुन्छन्, ती सबै एकादशीको व्रत बस्नुपर्छ। यदि सक्दै सकिएन भने पनि केही एकादशीको व्रत बस्नुपर्छ। यो इन्दिरा नाम गरेको एकादशीको व्रत बस्दा कस्तो फललाई प्राप्त गरिन्छ त भन्दा हाम्रा पूर्वजहरू तर्नेछन्, हाम्रा पूर्वजहरूको कल्याण हुनेछ। यस्याश्रवण मात्रेण वाजपेय फलम लभेत्। यदि व्रत बस्न सक्दै सकिएन, स्वस्थ हुनुहुन्न हजुर र व्रत बस्न सक्नु भएन भने पनि कथा भने अवश्य सुन्नु, किनकि कथा मात्रै सुन्दा पनि वाजपेय फलम लभेत, वाजपेय यज्ञ गरेको फल चाहिँ हजुरलाई सजिलैसँग प्राप्त हुन्छ। पुराकृत युगे राजा बभुव रिपुसूदन। पहिला समयको कुरा हो, सत्ययुगमा भारत देशमा चाहिँ रिपुसूदन नाम गरेका एकजना राजा थिए भनेर भगवान श्री कृष्णले युधिष्ठिरजीलाई बताउँदै हुनुहुन्छ। इन्द्रसेन इति ख्यात पुरीं माहिष्मतीं प्रति। ती राजा चाहिँ इन्द्रसेन भन्ने नामले अत्यन्त प्रसिद्ध हुनुहुन्थ्यो। तिनको राजधानीको नाम माहिष्मती थियो। यसले युक्त भएका, कीर्तिले युक्त भएका अत्यन्तै यशस्वी राजा धर्मपूर्वक सबै प्रजाहरूको पालन गर्ने गर्नुहुन्थ्यो, सबैको रक्षा गर्ने काम गर्नुहुन्थ्यो। माहिष्मतीको मालिक त्यो इन्द्रसेन राजा छोरा नाति पनाति खनातिले युक्त भएका थिए। उनको घरमा कुनै पनि कुराको कमी थिएन। महाराज इन्द्रसेनको यहाँ धन धान्यले टन्न भएका थिए। विष्णु भगवानमा पनि भक्ति राख्दथे, श्रद्धा गर्दथे, भगवानको कीर्तन गर्दथे, नाम जप्दथे भनेर बताइएको छ। श्रद्धा राख्थे भगवानको प्रति पनि अत्यन्तै धेरै। ती राजा एक समयमा के भएछन् भने मुक्ति मोक्ष गराउने गोविन्दका नामहरू हमेसा जपिरहन्थे, किनभने भगवानको नाम अपवित्र पवित्रो वा सर्वावस्थां गतोपि वा यः स्मरेत पुण्डरीकाक्षम सबाह्याभ्यन्तर सूची। चाहे पवित्र अवस्थामा होस् चाहे अपवित्र अवस्थामा होस्, भगवानको नाम जपिएको छ भने मृत्युको बेलामा अवश्य पनि तरिन्छ। मृत्यु दुःखदायक बन्दैन, मृत्युले आनन्दतालाई प्रदान गर्छ। त्यस्ता भक्त मर्ने बेलामा पनि मुसुक्क हाँसेर भगवानको नाम जप्दै जप्दै प्राण त्याग्छन् भनेर बताइएको छ। उनले पनि जपिरहन्थे ती इन्द्रसेनले। अनि विधिपूर्वक अध्यात्म विद्याको चिन्तनमा नै आफ्नो समय बिताउँथे। एक दिन राजा सभाको बीचमा आनन्दसित बसेको बेलामा अत्यन्तै बुद्धिमान नारद मुनि आकाशबाट उत्रिएर त्यहाँनेरि आउनुभयो। तिनलाई आएको देखेर आफू आफ्नो आसनबाट उठेर दुवै हात जोडेर अर्घ्य आदिले विधिपूर्वक पूजा गरेर समुचित आसनमा मुनिलाई बसाउनुभयो। बडो स्वागत गर्नुभयो उहाँले, नारद मुनिको सत्कार गर्नुभयो। त्यस पछाडि भन्नुहुन्छ, सुखोपविष्ट समुनि प्रत्युवाच नृपोत्तमं कुशलं तव राजेन्द्र सप्तस्वङ्गे सुवर्तते। अनि आसनमा आरामपूर्वक बसेका ती मुनिलाई राजाले भन्नुभयो, हे राजन, हे राजेन्द्र, तपाईको राज्यको सातै अङ्गमा यहाँनिर बहुत सुन्दर कुरो बताइएको छ, ध्यान दिएर सुन्नुहोला है। चर्चा 9 श्लोकको भइराखेको छ, 10औं श्लोकको चर्चा भइराखेको छ। यहाँ के भन्नुभयो भने, अनि आसनमा आरामपूर्वक बसेका ती मुनिले, जो नारद मुनि हुनुहुन्थ्यो, उहाँले राजालाई भन्नुभयो, हे राजेन्द्र, तपाईको राज्यको सातै अङ्गमा कुशलता छ, धर्ममा तपाईको बुद्धि छ तथा विष्णु भक्तिमा हजुरको प्रेम छ। देवर्षिको यस्तो वचनलाई सुनेर तब राजाले मुनिसँग भन्नुभयो, हे मुनि, हजुरको आज मैले दर्शन पाएँ, म धन्य भएको छु। त्वत्प्रसादान मुनि श्रेष्ठ सर्वत्र कुशलं मम, अद्य क्रतुक्रिया सर्वा सफलास्तव दर्शना भन्नुभयो। के भन्नुहुन्छ भने, तपाईका कृपाले मेरो सर्वत्र कुशलै कुशल छ, मेरो मङ्गलै मङ्गल छ, अमङ्गल केही पनि भएको छैन। आज मेरा समस्त यज्ञ यागादि क्रियाहरू हजुरको दर्शन गर्नाले पूर्ण भए भन्ने लागेको छ, केही अपुग भएका थिए भने पनि। हे विप्रर्षि, हजुरले कृपा गर्नुहोस् र आफ्नो आगमनको कारण बताइदिनुहोस्। राजाको यस्तो वचनलाई सुनेर देवर्षि नारदजीले आफू आउनुको कुरो राजालाई बताउन थाल्नुभयो। नारदजी भन्नुहुन्छ, श्रूयताम राजशार्दूल मद्वचो विस्मय प्रदम ब्रह्मलोकादहं प्राप्तो यमलोकम नृपोत्तम। हे राजा, आश्चर्य लाग्दो मेरो कुरा सुन्नुहोस्। हे उत्तम राजा, म एकपल्ट ब्रह्मलोकबाट यमलोकमा पुगेको थिएँ। यमराजले बढी भक्तिले मेरो पूजा गरे र श्रेष्ठ आसनमा बसाए। त्यहाँ धर्मात्मा सत्यवक्त यमराज जहाँ सूर्यको उपासना गर्नुहुन्छ, धेरै धेरै पुण्य गर्ने ती तिम्रा पितालाई व्रतको विधि बिग्रिएको दोषले यमराजको सभामा मैले देखेँ। नारदजी भन्दै हुनुहुन्छ, ती तिम्रा पिताले जो सन्देश मलाई बताएका छन् त्यो सबै कुरा म तिमीलाई बताउँछु राजन, ध्यान दिएर सुन। माहिष्मतीको मालिक इन्द्रसेन भन्ने नामले विख्यात राजा छन्। हे ब्राह्मण, त्यसका सामु गएर पूर्व जन्ममा गरेका कुनै व्रतको दोषले उत्पन्न भएको पापले मलाई यमराजको नजिक नरकमा रहनु परेको छ भन्ने सन्देश त्यो मेरो छोरोलाई बताइदिनु। हे पुत्र, इन्दिरा एकादशीको व्रतको पुण्य दिएर मलाई स्वर्गमा पठाइदेऊ भनेका छन्। उनले मलाई यस्तो भनेकाले हे राजन, तिम्रो छेउमा म आएको हुँ भनेर यसरी देवर्षि नारदजीले भन्नुभयो। हे राजन, पिताको स्वर्ग प्राप्तिको लागि इन्दिरा एकादशीको व्रत गर, त्यसै व्रतको प्रभावले तिम्रा पिता स्वर्ग जानेछन् भनेर यसरी नारदजीले राजालाई बताउनुभयो। तब राजाले भन्नुहुन्छ, कथयस्व प्रसादेन भगवन् निन्दिरा व्रतं विधिना केन कर्तव्यं कस्मिन् पक्षे स्थितौ तिथौ तथा। इन्द्रसेन नाम गरेका राजाले भन्नुभयो, हे भगवान नारद, कुन विधिले कुन पक्षमा तथा तिथिमा इन्दिराको व्रत गर्नुपर्छ, कृपा गरेर सबै कुरो मलाई बताइदिनुहोस्। तब नारदजीले भन्नुभयो, हे राजन, कल्याणकारी यो इन्दिराको व्रतको शुभ विधि म तिमीलाई बताउँछु, ध्यान दिएर सुन। असोज महिनाको कृष्ण पक्षमा शुभ दशमीका दिन श्रद्धा भक्तिपूर्वकको शुद्ध चित्तले बिहानै स्नान गर्नु र नित्य क्रिया सकेर तब फेरि मध्याह्नको समयमा बाहिरको नदी अथवा तलाउमा जलमा गएर नुहाएर श्रद्धापूर्वक पितृहरूको प्रसन्नताको लागि श्राद्ध आदि कर्म गर्नु भनेर बताइयो। तब त्यो दिन एकै छाक हविष्यान्न भोजन गर्नु र राति भुइँमा नै सुत्नु अनि भोलिपल्ट बिहान छ्याङ्ग उज्यालो भएपछि दशमीको दिनमा दतिउन गरेर कुल्ला गरी मुख धोई नुहाई धुवाई शुद्ध वस्त्रलाई धारण गरेर शुद्ध वस्त्र लगाएर भक्तिभावसित उपवास व्रतको नियम संकल्प गर्नु। आज म सारा भोगहरूलाई त्यागेर निराहार व्रत गर्छु र भोलि मात्रै खानेछु। हे पुण्डरीकाक्ष अच्युत भगवान, तपाई मलाई शरणमा लिनुहोस्। यस्ता प्रकारको नियममा रहने संकल्प गरेर अनि मध्याह्नको समयमा शालिग्राम शिलाको सामुन्ने विधिपूर्वक पितृको श्राद्ध गरेर शुद्ध ब्राह्मणहरूलाई दक्षिणा आदिले पूजा गरेर फलफुल भोजन गराई अथवा सिधा अर्पण गरी पिण्ड आदिलाई सुँघेर गाईलाई त्यो पिण्ड खान दिनु र विद्वान वा चलाख व्यक्तिले तब चन्दन धूप दीप आदिले ऋषिकेश भगवानलाई पूजा गरेर अनि केशव भगवानको समीपमै रहेर रातभरि जागरण गर्नु। त्यसपछि भोलिपल्ट बिहानै द्वादशीको दिन लागेपछि नित्य क्रियालाई सकेर भक्तिपूर्वक भगवान हरिको पूजा गरेर अनि ब्राह्मणहरूलाई भोजन गराएर त्यसपछि बन्धुबान्धव छोरा नाति नातिनीको साथ आफूले नबोलिकन खाना खानु भनेर बताइयो। हे राजन, यस प्रकारका विधिले कति पनि अल्छी नगरिकन झिझो नमानिकन इन्दिरा एकादशीको व्रत गर्यौ भने हे भूपति राजन, तिम्रा पितृहरू विष्णु लोकका लागि प्रस्थान गर्नेछन्। हे युधिष्ठिर, नृपति इन्द्रसेनलाई यति भनेर नारद मुनि अन्तर्धान हुनुभयो। अर्थात् सबैले हेर्दा हेर्दै त्यहीँबाट अल्पनुभयो। त्यसपछि राजाले पनि मुनिले भने जस्तै गरी विधिपूर्वक इन्दिरा नाम गरेको एकादशीको व्रत गर्नुभयो। हे कुन्तीका छोरा युधिष्ठिर, त्यस पछाडि अन्तपुरमा रहने परिजन र नोकर चाकर छोराछोरी समेत भएर त्यो व्रत गरिसकेपछि आकाशबाट फुलको वर्षा भयो। त्यस्ता प्रकारले ती राजाका पिता गरुडमा चढेर भगवान विष्णुको लोक गए भनेर बताइएको छ। तत्पिता गरुडारूढो जगाम विष्णु मन्दिरम भनेर बताइएको छ। यता इन्द्रसेन राजर्षिले पनि शत्रुरहित राज्यलाई भोग गरे भनेर बताइयो।
अन्तमा छोरालाई राज्य सुम्पेर आफू पनि स्वर्ग गए। हे राजन, यस्ता प्रकारले इन्दिरा एकादशीको व्रतको प्रभाव, व्रतको महात्म्य तिम्रा सामु मैले विस्तारपूर्वक बताएँ। यस कथालाई पढ्नाले अथवा सुन्नाले मात्रै पनि ठुलो ठुलो पापहरू, ठुला ठुला चाहिँ गल्तीका कर्महरू पनि समाप्त भएर जानेछन् र मृत्यु पश्चात भगवानको धाम प्राप्त गर्न सकिनेछ भन्ने बारेमा जानकारी गराएँ यो कथाको माध्यमबाट। हजुरहरूले पनि यो एकादशीको कथा सुन्नुभएको छ। सबैजनाले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यहाँहरू सबैलाई विशेष भगवानको कृपा प्राप्त होस् र पूर्वजहरूको कृपा आशीर्वाद पनि सधैँभरि मिलोस्। ओम।